र अनि तपाईँहरूलाई हामीले सहयोग किन माग्यो भने चाहिँ तपाईँहरूले चाहिँ भरे गएर चाहिँ मोटामोटी सुनिहाल्नुपर्छ र पनि यो आजको कुराहरू गएर चाहिँ तपाईँहरूको छेउछाउको इष्टमित्रहरू सँग साथीसँगै जसले घर बनाउँदैछ उनीहरूलाई यो खबर भनिदिनुहोस् कि खरसाङ नगरपालिकाले हामीलाई यो 18-19 को ब्याचको लागि सेकेन्ड इन्स्टलमेन्ट चाहिँ दियो भनेर चाहिँ। र यो चाहिँ तपाईँहरूको हामी के अरे सबैको खाता नम्बर छ, विभिन्न ब्याङ्कमा छ र विभिन्न ब्याङ्कमा तपाईँहरूको खाता नम्बरमा हामी ट्रान्सफर गर्दैछौँ आज। र आज ट्रान्सफर गर्नुको लागि चाहिँ तपाईँहरूलाई चाहिँ हामीले बोलाएको। र आज ट्रान्सफर गर्दा कसैको भोलि नै पस्नु सक्छ, कोही अर्को ब्याङ्कको पर्सि पस्छ, अर्को अर्को ब्याङ्कको पर्सि निकोर्सी पस्छ होइन। तर पनि बाई नेक्स्ट विक तपाईँहरू जो जसले पाउनुहुन्छ सबैकोमा पसिहाल्छ। अनि जसले फेरि अब छवटा खम्बा भनेर जुन चाहिँ अघि कुरा गरेँ, अब अहिले छवटा खम्बा गरिसक्नुभएको छ, तर अस्ति फरवरी महिनामा जति बेला भिडियो त्यो के अरे जियो ट्यागिङ भन्छ मोबाइलले खिच्नु आयो, त्यति बेला चाहिँ त्यो छवटा पिलर थिएन, उनीहरूको पसेको छैन। किनभने त्यो जियो ट्यागको जुन चाहिँ नक्सा गयो दिल्ली, बम्बे, कलकत्ता सब पुगिहाल्छ, यहाँबाट खिचेपछि डाइरेक्ट सेटेलाइट कनेक्सन हुन्छ।
वर्तमान अहिले जुन बोर्ड अफ काउन्सिलरको प्रयासमा जुन 18-19 को जुन प्रकारको हाउजिङ फर अल एचएफए को जुन प्रकारको घर निर्माण गर्नुको निम्ति सम्पूर्ण नगर पार्षद पार्षदिकाहरूले जुन गभर्मेन्टसँग एउटा सुमधुर सम्बन्ध राखेर उनीहरूको घर हाल्ने काम गरिएको थियो र यो घर हाल्नुमा जुन प्रकारले नगर पार्षदहरूले बोर्ड अफ काउन्सिलरले प्रयास गरेको थियो, तर अब कतिपय बेनिफिसियरीहरूले घर नबनाइदिएको कारणले गर्दाखेरि कतिवटा युसीहरू बुझाउनु सकेको थिएन र त्यसले गर्दाखेरि यो पैसा आउनुमा एकदमै कठिन भएको थियो। र यसपालि जसरी अहिले नयाँ जुन ब्रिगेन गुरुङको अध्यक्षतामा हामीले धेरैचोटि सभाहरू गऱ्यौँ एचएफए विषय लिएर, अनि हाम्रो वार्डवासीहरूको धेरै जीर्ण अवस्था भएको थियो जसले चाहिँ घरहरू भत्काएर अधकल्चोपना राखेको थियो। त्यसलाई मध्यनजर राखेर बोर्ड अफ काउन्सिलरले हाम्रो एसएज्यूलाई बारम्बार सरकारसँग सम्पर्क राख्नुको लागि कुदाउने काम गरेको थियो र त्यसले गर्दाखेरि त्यो जुन प्रयास गरेको थियो र काम गर्दा चाहिँ हुँदो रहेछ भन्ने कुरो आज प्रतिफल हामीले पायौँ। र यसमा हाम्रो वार्डवासीले जुन एचएफए को घर निर्माण गरिदिँदै थियो उनीहरूको निम्ति हामीले आज खरसाङको हल नगरपालिकाको हलमा हामीले यो जुन वर्तमान कोभिड महामारीलाई मध्यनजर राखेर प्रत्येक वार्डबाट पाँच पाँचजनालाई मात्रै निम्ताएर हामीले एउटा म्यासेज दिएको छौँ कि जति पनि जसले पनि 75,000 पाएर जसले घर निर्माण गरिएको छ र कसैले पुरा पनि गरिसकेको छन् र कतिजनाले चाहिँ पूर्ण गरेको छैन, जसले पूर्ण गरेको छैन उनीहरूको निम्ति चाहिँ आज पैसा हाल्नु सकेनौँ, कारण जबसम्म उनीहरूले काम सुरु गर्दैन तबसम्म उनीहरूको पैसा पोसिँदैन। र जसले नगरपालिकाको नियमलाई पालन गरेर नगर पार्षद पार्षदिकाहरूको मर्यादालाई कायम राखेर जसले पनि घरहरू जे जस्तो पनि निर्माण गर्यो उनीहरूको निम्ति हामीले यो बोर्डले 1,25,000 गरेर हाल्ने आज जमर्को कसेको छौँ। यो एउटा वर्तमान बोर्डको एउटा उपलब्धि हो र त्यसले गर्दाखेरि जुन प्रकारले आज 1,25,000 रुपियाँ नगर पार्षद पार्षदिकाहरूको हातबाट हाम्रो काउन्सिलर इन्चार्जको हातबाट हामीले यो चेकहरू पनि वितरण गर्यौँ। तर अब हामी यही अनुरोध गर्न चाहन्छौँ जति पनि एचएफएका घर निर्माण गर्ने महानुभावहरूलाई यो झट्टै तपाईँहरूले फेरि सुरु गरिदिनुहोस् र अर्को इन्स्टलमेन्ट हामी यही बोर्ड हुँदा नै तपाईँहरूलाई कम्प्लिट गराउने हाम्रो एउटा प्रयास छ। हामी कर्ममा विश्वास गर्छौँ र हामी कर्म गर्दै जान्छौँ र त्यसले गर्दाखेरि नगरपालिकाको यो वर्तमान बोर्ड र गत दिनदेखिको कुनै किसिमको भाइ भतिजावाद नगरिकन सबैलाई एउटै तहमा राखेर जुन प्रकारको काम गरेको छ र आउँदो दिनमा पनि त्यस्तै किसिमको काम गरेर जानेछौँ भन्ने कुरो हजुरहरूलाई जनाउँछौँ। र जसले पनि घर निर्माण गर्नु सकेको छैन 75,000 थापेर उहाँले झट्टै घर निर्माण गरिदिने, उनीहरूको पनि घर निर्माण सुरु गर्ने बित्तिकै हामी फेरि उनीहरूलाई जे जस्तो कन्डिसन हुन्छ त्यो उनीहरूको जियो ट्यागिङ गरेर 1,25,000 हालिदिने हामी हामी तत्पर छौँ र त्यो पैसा नगरपालिकामा छ र त्यसले गर्दाखेरि झट्टभन्दा झट्ट उनीहरूले पनि सुरु गरिदिने हामी आज यो च्यानल मार्फत हाम्रो वार्ड काउन्सिलर मिस्टर पेम्बा जिम्बाज्यू, हाम्रो नगर पार्षद हाम्रो मोहन राईज्यू र सबैजना काउन्सिलर्सहरू बसेर आज एउटा तय गरेको छौँ र उनीहरूलाई झट्टभन्दा झट्ट घर निर्माण गरेर उनीहरूले पनि 1,25,000 पाओस् भन्ने हामी नगर पार्षदहरूको हाम्रो मनसाय छ। धन्यवाद।